जय मसीह। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई तपाईँले दबाउनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि भिडियो तपाईँले तुरन्तै पाउन सक्नुहुनेछ।
हुन्छ, तपाईहरु सबैजनालाई ख्रीष्ट अभिवादन, सबैलाई जय मसीह। हुन्छ, आजको दिनमा ह्याप्पी मदर्स डे। आजको दिनमा है, जहिले पनि वर्षमा एकचोटि मदर्स डे आउँदछ। अनि आजको दिनमा फेरि मैले है आज जति पनि बाउहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, अनि उहाँहरूले आज हामीलाई यो मौका अवसर दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिँदछौँ। अनि आज हामी यहाँ छौँ, अनि यहाँ आउनको कारण यहाँनिर यहाँसम्म पुग्नुको चाहिँ उहाँहरू बाउहरूको अनि तपाईँहरू सबैजनाको प्रार्थना अनि तपाईँहरूको है सहायता सधैँभरि तपाईँहरूले हामीलाई गरिराख्नु भएको छ, दिइराख्नु भएको छ, सहायता पुर्याइराख्नु भएको छ। धेरै धन्यवाद दिँदछु मेरो हृदयको अन्तःकरणबाट नै। अनि विशेष गरिकन परमेश्वर पितालाई धन्यवाद दिँदछौँ। अनि आज है मदर्स डे कहिलेदेखि मदर्स डे सुरु भयो भनेर हामी एक अलिकति केही कुराहरू बुझ्न चाहन्छौँ। अनि मदर्स डे भने चाहिँ वुड्रो विल्सनले चाहिँ मदर्स डे मनाउनु सुरु गर्नुभएको हो। डेट चाहिँ मे 10, 1998बाट चाहिँ सुरु भएको भर्जिनाबाट। भर्जिनामा चाहिँ उहाँ चाहिँ वुड्रो विल्सन चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। उहाँबाट नै यसरी मदर्स डे मनाउँदै आजसम्म है विश्वभरि मनाइरहेको छ। अनि तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। अनि आजको दिनमा हामी केही परमेश्वरको वचनहरू हेरेर आज हामी मनाउँछौँ, जे पनि गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्ने गर्छौँ। हालेलुया। हुन्छ, मैले भनिसकेको छौँ मदर्स डेको बारेमा। अनि विशेष गरिकन म एउटा उदाहरण एउटा गवाही भनेर म वचन सुरु गर्नेछु। नेपालमै हो, एउटा गाउँमा है, इटहरीदेखि उता जोगमनी छेउमा एउटा साधु परिवार हुनुहुन्थ्यो। अनि साधु परिवार हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ आमा दुईजना दिदीभाइ हुनुहुन्थ्यो उहाँहरू। उहाँको नाम चाहिँ मैले अहिले जुन मान्छेको गवाही भनिराखेको छु, अनि उहाँको नाम चाहिँ साधुनी चन्द्रलीला। उहाँको चाहिँ एकजना भाइ हुनुहुन्थ्यो अनि बाउ आमा है, एउटा छोरी एउटा छोरा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ है साधुनी चन्द्रलीला अनि 7 वर्षको उमेरमा सानै छँदै आमा बिति गयो, मरेर गयो। अनि भाइ सानो 1.5 वर्षको हुँदाखेरि आमा मरेर गयो। अनि साधुनी चन्द्रलीला 7 वर्षको थियो। अनि आमा मरेर गइसकेपछि बाउलाई धेरै चोट लाग्यो। अनि छोरी बढ्यो, 7 वर्षको छ। अनि पहिलाको नियममा सानैमा छोरीलाई ज्वाइँको घर दियो भने एउटा हैन उद्धार पाउने भन्ने कुराहरू गर्थ्यो साधु परिवार उनीहरू। अनि त्यो कारणले गर्दाखेरि छोरी आमा मर्यो, त्यस पछाडि अन्त छोरी पनि बिहा गरेर ज्वाइँलाई दियो। अनि ज्वाइँसँग बस्दा रहँदा 13 वर्षको उमेरमा ज्वाइँ पनि मरेर गयो। अनि साधुनी चन्द्रलीलालाई धेरै चोट पर्यो। अनि त्यो गाउँमा चाहिँ आज है छोरी मान्छेहरू विधवा भइसकेपछि एकदमै नाजुक स्थितिमा जिउनु पर्ने, अनि एक त आमा मरेको, एकतिर उहाँ एउटा गरिब परिवार, एकतिर भएन फेरि आफ्नो श्रीमान पनि मरेर गयो। अनि उहाँ चाहिँ एकदमै निराशा फिक्रीमा थियो। अनि उहाँ चाहिँ कसो गर्दाखेरि चाहिँ मैले उद्धार पाउने, मलाई कसरी चाहिँ शान्ति आउने भनेर उहाँ है काठमाडौँमा उहाँ जुन ठाउँमा त्यो पिण्ड चढाउने मन्दिरमा गयो। मन्दिरमा गएर त्यो पिण्ड चढाउने ठाउँमा यसरी खोला चाहिँ सरङ बग्ने, अनि त्यहाँनिर चाहिँ उभिएर दिनरातै उभिएर उसले आमाको उद्धार पाउनुको निम्ति, उसमा शान्ति ल्याउनुको निम्ति ऊ उभिएर बस्थ्यो। रातभरि दिनभरि बस्थ्यो उद्धार पाउनुको निम्ति, शान्ति आउनुको निम्ति। त्यो ठाउँमा उसलाई एउटा है विधवा भनेर उसलाई एकदमै ऊ जिउनुलाई गाह्रो भइरहेको थियो। अनि त्यो कुरोबाट छुटकारा पाउनुको निम्ति उहाँ चाहिँ उभिएर पानीमा है यस्तो खुट्टा चाहिँ पानीले भिजिरहेको छ, बलुवाले पुरा पानीले बलुवाहरू खोदालिरहेको छ। त्यस बेला उसले एकदमै प्रार्थना, उसले चाहिँ एकदमै पाठ पूजाहरू गरिरहन्थ्यो, मन मनमा उसले भनिरहन्थ्यो, बरबराइरहन्थ्यो, तर पनि उहाँले उद्धार पाउनु सकेन। अनि जति पनि अन्त लास्टमा अन्तिम अन्तिममा फेरि अन्त अर्को मान्छेलाई भेट्टाएर अनि यो ठाउँमा होइन, तिमी यस्तो दुःख पाएको रहेछ, अनि अर्को ठाउँमा जाउँ, इन्डिया है, उता इन्डिया जाउँ भनेर भन्नुभएछ। अनि इन्डिया जानुभएछ है। इन्डिया गएपछि त्यहाँदेखि अन्त उहाँ पनि त्यस्तै नै ठुलो मन्दिरमा लगेछ। मन्दिरमा लगेर जाँदाखेरि वहाँनिर चाहिँ एउटा क्रिस्चियनले उहाँलाई सुसमाचार सुनाउनु भएछ। हालेलुया। अनि त्यो उहाँले जति पनि उहाँले धेरै नै दुःख कष्ट गरेर उहाँले परिश्रम गर्यो, तर पनि आनन्द शान्ति भनेको आएको थिएन, उहाँमा उद्धार भनेको पाएको थिएन। अनि जब मैले छोटकारीमा भनेको यो कुरा धेरै लामो छ है, यो चाहिँ मैले छोटकारीमा भनेको हो। अनि उहाँले चाहिँ अन्त त्यो वचन सुनेपछि त्यहाँदेखि अन्त ऊ चर्चतिर धाउनु थाल्यो। त्यो मान्छेले वचन सुनायो, उसलाई उद्धारको मुक्तिको वचनहरू सुनायो। उसको जीवनमा दिनदिनै त्यो वचनहरूले शान्ति आनन्द आयो। अनि उहाँले सेवा सङ्गति धाउन थाल्यो। अनि सेवा सङ्गति जान थालेपछि उहाँले ग्रहण गर्यो, बप्तिस्मा गर्यो। त्यहाँदेखि घर फर्केर आयो। अनि घर फर्केर आउँदाखेरि भाइ एकदमै सिरियस अवस्थामा है, एकदमै सिरियस अवस्थामा रहेछ है। अनि त्यति बेला अनि है उहाँको बाउ पनि, ऊ फर्केर आउँदाखेरि बाउ पनि मरेको थियो। अनि भाइ पनि एकदमै सिरियस अवस्थामा भेटायो। अनि त्यति बेला अनि उहाँले भाइलाई अनि ग्रहण गराएर अनि उहाँले प्रार्थना गरेर भाइलाई जाति बनाए। अनि उहाँले नै अनि बप्तिस्मा पनि दियो। केही समय पछाडि फेरि पनि बिरामी भएको कारणले भाइको मृत्यु भयो। अनि भाइको मृत्यु भएपछि उहाँले सुनेको थियो सही कुरा है, क्रिस्चियनहरूको चाहिँ जलाउँदैन, जलाउनु हुँदैन, अनि क्रिस्चियनहरूको चाहिँ राम्रोसँगले गाड्नुपर्छ। माटोको शरीर माटोबाट आयो अनि माटोमा एक दिन मिल्नुपर्ने छ। माटोबाट आयो भन्दाखेरि माटोबाट बनाएको मानिसहरूलाई, अनि माटोमा एक दिन मिल्नेछ, अनि माटोमा गाड्नुपर्छ भनेर उसले त्यो कुरा वचनहरू सुनेको कारणले उहाँले धेरै अनि प्रार्थना गर्नु थाल्यो। भाइ मृत्यु भयो अनि उहाँलाई धेरै कठिनाइ आयो। गाउँलेहरूले भन्नु थाल्यो तँ त क्रिस्चियन हो, हरेक किसिम भन्नु थाल्यो। अनि भाइ पनि क्रिस्चियन हो, उहाँले नै एक्लैले बप्तिस्मा दिएको। अनि उहाँले बप्तिस्मा दिइसकेपछि त्यहाँदेखि अन्त भाइको मृत्यु भएपछि उहाँलाई धेरै टेन्सन भयो। अनि त्यहाँदेखि अन्त उसले प्रार्थना गर्यो, घुँडा टेकेर प्रार्थना गर्यो, रुई कराई गर्यो, प्रभुसँग प्रार्थना गर्यो। अनि त्यहाँको मान्छेहरूले भाइलाई दिएन, उसलाई गाड्नुलाई छुनुलाई दिएन भाइलाई। त्यहाँदेखि अन्त उहाँले प्रार्थना गर्यो, प्रार्थना गर्यो। अनि त्यहाँको मान्छेहरूले अगुवा, त्यहाँको पुरोहितहरूले उसलाई छुनु नदिकन लग्यो, उहाँ खोलामा जलाउनुको लागि लग्यो, तर उहाँले प्रार्थना गरिरह्यो गरिरह्यो, उहाँ सँगसँगै हिँडिरहेको छ, भाइ जता जता लग्यो गइरहेको छ, तर छुनु दिएको छैन। तर उहाँले प्रार्थना गर्यो, प्रार्थना गर्यो, उहाँले है, उहाँले प्रार्थना गर्यो, धेरै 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 मुसलधारे पानी आयो। कुनै पनि त्यहाँनिर चाहिँ आगै बल्नै सकेन, रात परिसक्यो। अनि दिनभरि भएर पनि रात परिसक्दाखेरि पनि मुसलधारे पानी आएको आएकै, आगो बल्नु आगो जलाउनु दिएन। त्यहाँदेखि अन्त त्यो भाइलाई उहाँले प्रार्थना गरेको अनुसार त्यो दिदीलाई नै जिम्मा दिइराखेर त्यो पुरेतहरू हरेक त्यो त्यहाँ गाउँको मानिसहरू मलम्मीहरू फर्केर आयो। त्यो चन्द्रलीलाले चाहिँ आफ्नो भाइलाई आफैले खाल्टो खनेर आफैले गाडेर उहाँ विजय प्राप्त गर्नुभयो। हालेलुया है। मैले यो वचन भनिसक्दाखेरि तपाईँहरूलाई वचनको शीर्षक के होला भन्ने कुरोहरू पनि थाहा भइसक्यो होला है। विशेष गरिकन हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा के चाहिँ चाहिँदो रहेछ, क्रिस्चियन जीवनमा हाम्रो इम्पोर्टेन्ट नभई नहुने कुरोहरू चाहिँ के रहेछ, तपाईँहरूले एक दुईजनाले भनिदिनुहोस् त। प्रार्थना हुन्छ, धन्यवाद प्रार्थना भनिदिनु भएकोमा, thank you. मैले विषय आज प्रार्थनाको विषयहरू ल्याएका छौँ। हाम्रो जीवनमा हामी क्रिस्चियन भइसकेपछि हाम्रो हतियार, हाम्रो जीवनमा चाहिएको कुराहरू के हो भन्दाखेरि प्रार्थना हो है। अनि म वचनमा अब हामी जानेछौँ अनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ दोस्रो इतिहास 7:14 हेर्नुहोस्। दोस्रो इतिहास 7:14 यहाँनिर हजुर पढिदिनु हुन्छ।
यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
हुन्छ, वचन पढाइ प्रभुले आशिष दिएको हुन् परमेश्वर पिताले। यहाँनिर भनेको छ है, आज हामीलाई चाहिने कुराहरू है, हामी कसरी तयारी बस्ने, आज हामी क्रिस्चियन जीवनमा कसरी जिउने है, यो वचनले हामीलाई के भनिरहेछ हामी राम्ररी बुझ्नेछौँ। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले मलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया है। यहाँनिर भनेको छ सुरुमा नै आज हामी नम्र हुनुपर्दछ। हालेलुया, नम्र हुनुपर्दछ। यहाँनिर तपाईँहरूले सुनिरहनु भएको छ, यो वचनहरू तपाईँहरूले सुनिरहनु भएको छ। अनि मत्ती 5:5 भन्नुभएको छ, धन्य हो ती नम्रहरू। हालेलुया। आज जो नम्र हुनुहुन्छ अनि धन्य हो त्यो नम्र हुनेहरू भनेर भन्नुभएको छ। आज नम्र हुनुलाई चाहिँ आज हामी साँच्चै नै हामी संसारमा शरीरमा छौँ, कतिचोटि आज हामी साँच्चै नै पल पल हामी गिर्दछौँ अनि हामी कतिचोटि हामी रिसहरू गर्दछौँ। अनि त्यसो गरेर आज हामी चाहिँ है नम्र हुनु एकदमै आवश्यकता छ। नम्र परमेश्वरले खोज्नु भएको हिजो आज पहिलादेखि नै सुरुदेखिको अन्त्यसम्म नै नम्र व्यक्तिहरू, नम्र छोराछोरीहरू परमेश्वरले चाहनु भएको छ। हालेलुया। यहाँनिर भनेको छ नि त मत्ती 5:5 धन्य हो नम्रहरू है, नम्र व्यक्तिहरू खोजिरहनु भएको छ। नम्रहरूलाई उहाँले है खोजिरहनु भएको छ। नम्रहरूले के भनेको छ, एउटा राष्ट्रलाई उहाँहरूले कदर गर्नेछ, राष्ट्रहरू चलाउनु सक्नेछ भनेर भन्नुभएको छ है।
अनि त्यो कारणले गर्दाखेरि हामी नम्र हुनुपर्दछ। हामी चाहिँ उहाँले नाउँ दिएको प्रजाहरू हो। हामी उहाँले नाउँ काटेर हामी यहाँनिर छौँ, हामी त्यत्तिकै छैनौँ। परमेश्वरले हामीलाई एक एकको नाउँ काटेर, नाम काटेर तपाईँहरूलाई आमाको गर्भमा बस्नुभन्दा अगाडि नै उहाँले रच्नु भएको छ। हालेलुया। यर्मियाको पुस्तकमा लेखेको छ, यर्मियालाई भन्नुभएको छ, यर्मिया डराउँदाखेरि आज परमेश्वरको महिमा गर्नुको निम्ति, परमेश्वरको सेवकाई गर्नुको निम्ति हामी है हाम्रो साँच्चै नै हाम्रो शरीरबाट हामी डराउने, कमजोर हुनेहरू हुँदछ। तर परमेश्वरले के भन्नुहुन्छ? तँलाई त मैले त आमाको गर्भमा बस्नुभन्दा अगाडि रचिसकेको छु। हामी जतिजना यहाँ छौँ परमेश्वरले रच्नु भएको छ। तपाईँहरूले नाम काटेर तपाईँहरूलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। किन भन्दाखेरि संसारको निम्ति होइन, स्वर्गको निम्ति तपाईँहरूलाई चुन्नु भएको छ है। त्यही कारणले गर्दाखेरि यहाँनिर भनेको छ, मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट कतिचोटि है संसारमा शरीरमा भएको कारणले कतिजना है मानिसहरू आज संसारमा तडपिरहेको छ, सत्य कुराहरू पाएको छैन। अनि मान्छेहरू संसारमा धेरै दुष्ट अनि संसारमा धेरै लडाइँ झगडाहरू विभिन्न किसिमहरू भइरहेको छ, दुष्ट कार्यहरू भइरहेको छ। अनि त्योबाट चाहिँ मानिसहरूलाई फर्का भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वरले चाहिँ फर्केर आएको त उहाँ चाहनुहुन्छ दुष्ट चालहरूबाट। अनि स्वर्गबाट म तिमीहरूको प्रार्थना सुन्नेछु। आज हामी साँच्चै नै नम्र भएर उहाँलाई हामी प्रार्थना गर्छौँ भने हामी प्रार्थना गर्दाखेरि त्यहाँ मत्तीको लुकाको पुस्तकमा भेट्छौँ, दुईजना मानिसहरू, एकजना चाहिँ एकदमै नम्र भएर प्रार्थना गर्छ, एकजना कर उठाउने चाहिँ, अनि एकजना चाहिँ एकदमै म त हप्तामा उपवास पनि बस्छु, अनि मैले दसौँ पनि दिएको छ, भेटी पनि दिएको छु, म चाहिँ एकदमै धर्मी छु भन्छ। तर परमेश्वरले चाहनुहुन्छ नम्र भएको। हालेलुया। नम्र भएको, परमेश्वरमा झुकेको चाहनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ एउटा है परमेश्वरमा झुकेर हामी प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनालाई परमेश्वरले कदर गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हालेलुया। अनि हाम्रो अधर्म पापहरू है हामी जान्दैनौँ, देख्दैनौँ, तर हामी पाइला पाइलामा हाम्रो हेराइमा, बोलाइमा, सोच विचारहरूमा, कदम कदममा हामी गिर्दछौँ। तर परमेश्वरले के भन्नुभएको छ है, तिमीहरूको पापहरूलाई पनि म क्षमा दिनेछु भन्नुभएको छ। आज हामी है कुनै कुरोले पनि हाम्रो पापहरू क्षमा हुँदैन। जति पनि हामीले विभिन्न किसिमहरू गर्थ्यौँ हामी पहिला है, हामी हिन्दू बुद्धिस्टहरू हुँदाखेरि हाम्रो पापहरू क्षमा हुनुको निम्ति हामीले कुखुरा काटेर अनि हरेक हाँसहरू अनि भेडाहरू काटेर हामीले भोग बलि चढाउँथ्यो, हामीलाई स्वतन्त्र हुनुको निम्ति, हामीमा आशिष आउनुको निम्ति। तर अहिले परमेश्वरले भन्नुहुन्छ त्यो है बोका र हरेक किसिमको बोक बलि मलाई म प्रसन्न हुन्न भनेर भन्नुभएको छ है। उहाँ रमाउनु हुन्न, तर तपाईँ हाम्रो हृदयको अन्तःकरणबाट धन्यवाद मात्रै चढायो भने परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि हाम्रो पाप क्षमा गर्नुहुने परमेश्वरलाई हामीले प्रार्थना गर्नुपर्दछ। हामीले है यसमा भनेको छ, आज हामीले कतिचोटि दुष्ट चालहरू जानी नजानीहरू गरेको छ भने उनीहरूले फर्केर आऊ भनेर भन्नुभएछ। अनि क्षमा दिनेछु भन्नुभएछ। तिमीहरूको देशको निम्ति म तिमीहरूलाई आशिष दिनेछु भन्नुभएको छ। आज हामीलाई है, हामी भुटानमा थियो, परमेश्वरले हामीलाई डोर्याएर यो ठाउँमा ल्याउनु भएको छ। हामीलाई यो ठाउँमा तपाईँ हामीलाई आशिष दिनुहुनेछ। हामी सधैँभरि आज हामी उहाँलाई खोजौँ अनि उहाँलाई प्रार्थना गरौँ। हाम्रो देशमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। हालेलुया। मैले वचन धेरै पनि ल्याएको छु, धेरै भयो भने पनि म छोट्याउने छु। एउटै वचनले निकै गयो टाइम हुन्छ। फेरि पनि हामी हितोपदेश 3:6 हामी हेर्नेछौँ।
आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुनेछ।
हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिएको हुन्। उहाँले भन्नुभएको छ, परमेश्वरले तिमीहरूको सारा मार्गमा, मार्ग भनेको बाटो, हाम्रो कामहरूमा, कार्यहरूमा, हाम्रो दैनिक जीवनमा उहाँलाई सम्झिनु पर्दछ। हालेलुया। उहाँलाई हामी दिन प्रतिदिन हामी सम्झिन्छौँ, उहाँले पनि हामीलाई सम्झिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। हाम्रो नानीहरूलाई हामी कति माया गर्छौँ है, हामीले त्यति नै परमेश्वरले हामीलाई पनि माया गर्नुहुन्छ। हालेलुया। हुन्छ, मत्ती 5:44लाई, 5:44।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
है, यहाँनिर भनेको छ, आज हामी तयारी, हामी क्रिस्चियन जीवनमा तयारी हुने यो वचनहरू है, हामीले कस्तो कस्तो गर्नुपर्छ भन्दाखेरि संसारको र हाम्रो प्रभुको वचनमा भिन्नता छ। संसारमा हो भने जब कसैले केही भन्यो भने, कसैले केही नराम्रो कुराहरू गर्यो भने, करायो भने डाइरेक्टली गएर लडाइँ झगडाहरू गर्दछ। तर परमेश्वरको वचनले भन्दछ तिमीहरूलाई, यहाँनिर भनेको छ, तर तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर है, शत्रुहरूलाई प्रेम गर। प्रेमले के गर्छ भन्दाखेरि आज त्यो उनीहरूले त्यो कुराहरू सबै उनीहरूको जुन चालचलनहरू गरिरहेछ त्योबाट उनीहरू परिवर्तन हुँदछ। अनि त्यो कारणले गर्दाखेरि है प्रेम गर भनेर भन्नुभएको छ। सारा संसारको कुरोहरू इत्यादि कुरो टलेर जान्छ, तर परमेश्वरको प्रेम कहिले पनि टर्दैन। तपाईँ हाम्रो प्रेम कहिले पनि टर्दैन। आज हामी यहाँनिर छौँ, हाम्रो विभिन्न विभिन्न मानिसहरू आज मरेर गयो, तर उनीहरूले गरेको प्रेमहरू हामी साँच्चै नै जहिले पनि हामी सम्झन सक्छौँ है। अनि त्यो कारणले गर्दाखेरि यहाँ त झन् परमेश्वरको वचनमा त भनेको छ सधैँ नै आज हामीले प्रेम गर्नुपर्दछ। शत्रुलाई प्रेम गर्नु सजिलो छैन, सजिलो छैन। आज भन्छ ए एउटा गालामा चड्कायो भने अर्को गाला पनि थापिदेऊ भन्छ, तर त्यो सजिलो छैन, तर साह्रो छ। तर यहाँनिर भनेको छ प्रेम गर भनेर भन्नुभएको छ है, प्रेम गर एकदमै विपरीत छ। यो कुराहरू हामीले जब गर्नु सक्छौँ हामी क्रिस्चियन जीवनमा अगाडि बढ्न सक्छौँ। हालेलुया। क्रिस्चियन जीवनलाई हामीले प्राप्त गर्न सक्छौँ। त सताउनेहरूलाई कतिचोटि है सताउनेहरू हुँदछ, अनि सताउनेहरूलाई पनि प्रार्थना गर भनेर भन्नुभएको छ है। सताउनेहरूको लागि गएर है अनि कुटपिट गर्ने अनि हरेक किसिम गर्ने होइन। आज चाहिँ साँच्चै नै है हामीले चाहिँ जति पनि सताउनेहरू हुँदछ तर प्रार्थना गर भनेर भन्नुभएछ। हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ। हालेलुया। हुन्छ है। तपाईँहरूले फेरि पनि अब एफिसी 6:10 हामी चाहिँ यो चाहिँ अहिले मैले जति पनि मैले वचनहरू बोलिरहेछ, हामी तयारीको जीवनहरू है, तयारी हुनुको निम्ति, तयारी कसरी हुने, आज हामी कसरी चाहिँ तयारी हुन सक्छ, कसरी चाहिँ हामीले क्रिस्चियन जीवनलाई हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुरोहरू, कसरी हामी जिउन सकिन्छ भनेर चाहिँ यो वचनहरू छ। तपाईँहरूले पढ्नु सक्नुहुनेछ।
अब अन्त्यमा 6:10 भन्नुभयो।
हजुर।
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान होऊ।
हुन्छ, वचन पढाइमा प्रभुले आशिष दिएको हुन्। अनि यहाँनिर भनेको छ अनि हामी बलवान हुनुपर्दछ। अनि त्यो कारणले गर्दाखेरि आज हामी क्रिस्चियन जीवनमा चाहिँ हामीलाई शक्तिको खाँचो पर्दछ। शक्तिको सामना गर अनि बलवान हौ भनेर भन्नुभएको छ। हामी जब हामी परमेश्वरमा आउँछौँ, विश्वास गर्छौँ, ग्रहण अनि हामी बलवान हुँदछ। हालेलुया। परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ अनि सामर्थ्य दिनुहुन्छ अनि बलवान हौ भनेर भन्नुभएको छ। हालेलुया। अनि यहाँनिर भनेको छ 11मा दियाबलसको का युक्तिहरूका विरुद्धमा खडा हौ र हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। हालेलुया। यहाँनिर भनेको छ परमेश्वरको हात हतियारलाई हामीले धारण गर्नुपर्दछ। अनि के चाहिँ रहेछ भन्दाखेरि चाहिँ आज है हामी यहाँनिर पढ्नेछौँ। अनि परमेश्वरको हात हतियार बिना हामी खडा हुन सक्दैनौँ। परमेश्वरको नजिकमा गएर हामी साँच्चै नै उहाँको हात हतियारलाई हामीले लिनुपर्दछ। हामी न त यहाँ जहीँको पनि आर्मीहरू भनेको चाहिँ उनीहरू धेरै ट्रेनिङहरू गरेर हात हतियार लिएर के अरे शत्रुहरूसँग लडाइँ गर्नु जान्छ भनेदेखि आज हाम्रो क्रिस्चियन मानिसहरूको निम्ति चाहिँ हात हतियार के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ है, हामीले हात हतियारहरू धारण गर, परमेश्वरको सारा हात हतियारहरू धारण गर भनेर भन्नुभएको छ। पहिला हामीले परमेश्वरबाट हामीले है लिनुपर्ने कुराहरू छ यहाँनिर। किनकि हामीहरूको युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो है। आज हामीले चाहिँ साँच्चै नै है युद्ध गर्नुपर्ने चाहिँ आज हामी है हाम्रो चाहिँ युद्ध गर्दाखेरि चाहिँ हामीले है विभिन्न किसिमको हात हतियारहरू हामीले धारणा गर्नुपर्दछ। अनि है आत्मिकी सेनाहरू हो हामीहरू चाहिँ। हालेलुया। आज है हामी भन्छौँ गीत गाउँदाखेरि पनि सेना हामी क्रिस्टका हौँ, युद्ध गर्दैछौँ है। अनि हामी चाहिँ आत्मिकी सेनाहरू हौँ, क्रिस्टको सेनाहरू हौँ है। हामी चाहिँ एउटा सेना, आज हामी चाहिँ क्रिस्ट येशूको सेनाहरू हौँ। अनि यसै कारण परमेश्वरका हात हतियार उठाउ र त्यसरी नै खराब दिनहरूको सामना गर्न सक भनेको छ है। खराब दिनहरूलाई चाहिँ आज हामीले चाहिँ आज विजयमा प्राप्त गर्नुपर्दछ। हालेलुया। अनि सबै काम गरेर खडा हुन सक्ने हौ भन्नुभएको छ। सबै कुरो कामहरू गरेर परमेश्वरको हात हतियारहरू लिएर चाहिँ आज हामी है खडा हुनुपर्दछ। हितोपदेशको पुस्तकमा भनेको छ नि त है, उठा आराम गर्ने स्त्रीहरू उठा अनि प्रकाशमान हौ भन्नुभएको छ। मैले वचन भनेन, त्यो कारणले गर्दाखेरि यहाँनिर पनि भनेको छ उठा भनेर भन्नुभएको छ है, अनि खडा हौ भनेर भन्नुभएको छ। अनि यसै कारण आफ्ना कम्बर सत्यताले कसेर है, कसेर अनि धार्मिकताको छातीपाता लगाएर, यो मैले आज वचन आमाहरूको निम्ति मात्र होइन, हामी सबैको निम्ति ल्याएको छौँ। हालेलुया। हाम्रो क्रिस्चियन जीवनमा हामी कसरी जिउने भन्दाखेरि यसकारण है आफ्नो कम्बर सत्यताले कस भन्नुभएको छ। हामी जब सत्यतामा हिँड्छौँ हामी दाहिने देब्रेतिर लाग्दैनौँ, हामी एकदम सिधा। हाम्रो के हो टार्गेट भन्दाखेरि क्रुसलाई हेर्नु पर्दछ हामी क्रिस्चियन जीवनमा। हालेलुया। क्रुसलाई हामी हेर्छौँ भनेदेखि चाहिँ क्रुस चाहिँ आज हामीलाई त्यो पापहरूबाट पनि साँगो बनिएर हामीलाई पिता कहाँ जानको निम्ति सम्बन्ध गाँस्नु भएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि आज हामी क्रुसलाई हेर्नु पर्दछ। अनि हाम्रो अनि छातीपाता लगाऊ भन्नुभएको छ। कतिचोटि हामी क्रिस्चियन जीवनमा चाहिँ दुःख कष्टै आउँदैन होइन। हामी क्रिस्चियन जीवनमा चाहिँ आज शैतान दुष्टले चाहिँ, शैतानले चाहिँ कहाँ भेटौँ अनि गिराइहालौँ अनि गाँजिहालौँ भनेर शैतान दुष्ट चाहिँ है दिवालास चाहिँ वरिपरि नै हुँदछ। पहिलो पत्रुस 5:7 लेखेको छ है, त्यहाँनिर भनेको छ, दुष्ट दिवलास चाहिँ तिमीहरूको वरिपरि नै हुँदछ, कहाँ भेटौँ र अनि तिमीहरूलाई गाँजिहालौँ भनेर दुष्ट शैतानले चाहिँ हामीलाई मौका लिँदछ। त्यही कारणले गर्दाखेरि हामी छातीपाता लगाउनुपर्छ, सत्यताले हाम्रो कम्मरहरूलाई कस्नुपर्छ। हामी दाहिने देब्रेतिर लाग्नु हुँदैन। सही कुराहरूमा हिँड्यो भनेदेखि चाहिँ हामीलाई है त्यो जति पनि आर्मीहरूले चाहिँ प्रोटेक्सनको लागि छातीपाताहरू लगाउँदछ। दुश्मनले गोली हान्यो भने त्यो छातीपाताले चाहिँ एउटा है यो टाउकोदेखि लिएर कम्मरसम्म नै प्रोटेक्सन गर्दछ है, त्यसले चाहिँ जोगाउँदछ। अनि आज हामी चाहिँ अनि यहाँनिर सत्यताले भनेको छ है, सत्य कुरा है, परमेश्वरको सत्य वचनहरू, सत्य कुराहरूलाई चाहिँ हामीले है धार्मिकताको छातीपाता लगाऊ भनेर भनेको छ। धार्मिक जनहरूले चाहिँ त्यस्तो पाप कुराहरू गर्दैन, कसैलाई मार्ने, कसैलाई एकदमै है मार्ने, अनि कसैलाई एकदमै नराम्रो कुराहरू योजनाहरू गर्दैन। जसले पनि धार्मिक जनहरूले चाहिँ असल कुराहरू नै रच्दछ। अनि त्यही हो छातीपाता है, जसले चाहिँ असल कुराहरू बनाउँदछ, योजनाहरू बनाउँदछ, असल कुराहरू गर्दछ, अनि त्यही हो छातीपाताहरू। हालेलुया। अनि दुष्ट शैतानको विरोध गर्नुको निम्ति चाहिँ हामीलाई चाहिँ छातीपाताको आवश्यकता पर्दछ। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर हामी खडा हुनुको निम्ति हामीले के गर्नु पर्यो खडा भएपछि भन्दाखेरि यहाँनिर 15मा लेखेको छ, अनि 15मा लेखेको छ, अनि र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ भन्नुभएको छ है। आज हाम्रोमा हामी क्रिस्चियन जीवनमा चाहिँ आज हामीले चाहिँ है ख्रीष्ट येशूको चेलाहरू हौँ हामी। ख्रीष्ट येशूको चेलाहरूलाई चाहिँ आज हामीले चाहिँ ख्रीष्ट येशूले गर्नुभएको वचनहरू जति पनि सेवकाईहरूमा उहाँले गर्नुभएछ, यो बाइबलमा लेखेको छ, त्यो वचनहरू एकअर्कालाई सुनाउनुलाई हामीले चाहिँ सुसमाचारको जुत्ताहरू लगाउनु पर्दछ। हालेलुया। त्यो वचनहरू सुनाउनुको निम्ति चाहिँ हामीले जुत्ता, सुसमाचारको जुत्ताहरू, मिलापको है, मिलापको सुसमाचारको जुत्ताहरू पहिर्याउनु पर्दछ। हामीमा मिलाप पनि आउनु पर्दछ। हालेलुया। आज मण्डलीमा होस्, जति पनि आज हामी यहाँनिर छौँ है, हामीमा अहिले कति है, कति राम्रो छ हाम्रो नेब्रास्काको मण्डलीहरू, हामी एकतामा छौँ। अनि त्यो कारणले गर्दाखेरि हामी मण्डली परिवार हामी एकतामा छौँ। अनि शैतान दुष्टले हामीलाई केही पनि गर्नु सक्दैन। हालेलुया। अनि त्यो कारणले गर्दाखेरि हामीमा सुसमाचारको जुत्ताहरू पनि लगाउनु पर्दछ। साथै विश्वासको ढाल उठाउनु पर्दछ। तपाईँ हामीमा एकदमै विश्वास हुनु पर्यो। हिब्रू 11:1 पदमा लेखेको छ, नदेखेको परमेश्वरलाई विश्वास गर्नु, दृढ विश्वास गर भन्नुभएको छ है त्यहाँनिर। अनि हामीले नदेखेको कुराहरूलाई विश्वास गर्नुपर्दछ। अनि विश्वासमा हामीले जे कुराहरू गर्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ, त्यो कुराहरू चाहिँ आज विजय हुनेछ। जसरी गोलियतलाई लडाइँमा जाँदाखेरि गोलियत र दाउदको है युद्ध हुँदाखेरि है, त्यति बेला युद्ध गर्नु जाँदाखेरि एउटा गोलियतले लग्यो, हरेक किसिमको सैनिकहरू लगेर गयो। तर दाउदले के लग्यो भन्दाखेरि प्रार्थना थियो, उसँग प्रार्थना थियो। त्यहाँदेखि अन्त एउटा सानो एउटा घुएँत्रो र त्यो सानो ढुङ्गाले गर्दा, ढुङ्गाले है परमेश्वरले साँच्ची नै उहाँलाई विजय दिनुभयो। हाम्रोमा ठुलो कुरो चाहिँदैन, तपाईँहरूमा हाम्रोमा चाहिँ आज हामीलाई जुन हृदय परमेश्वरले दिनुभएको छ त्यो हृदय परमेश्वरलाई दिने। त्यहाँदेखि अन्त हामी सही बाटोमा हामी हिँड्यौँ भने परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हालेलुया। अनि त्यही कारणले गर्दाखेरि आज हामी चाहिँ है अगाडि बढ्नु पर्दछ। अनि यो त्यो दाउदले सानो कुराले युद्धमा विजय भएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी पछि हट्ने होइन, विश्वासको ढाल उठाउनु पर्दछ। विश्वास भनेको कुराहरू आज एकदमै महत्त्वपूर्ण छ। तिमीहरूको दुष्ट सबै अग्निबाणहरू है, आज दुष्टको अग्निबाणहरूलाई है अग्निबाणहरूलाई, दुष्टको अग्निबाणहरूलाई निभाउन सक्ने हौ भन्नुभएको छ, सक्ने छौ भन्नुभएको छ है। जब हामी परमेश्वरको सत्यताहरूलाई हामीले लिन्छौँ भनेदेखि चाहिँ हामीले दुष्टको त्यो बाणहरूलाई, अग्नि बाणहरूलाई हामीले निभाउन सक्दछ। मुक्तिको टोप लगाऊ, अनि मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया है। अहिले चाहिँ तपाईँहरूलाई खुल्ला भयो, स्पष्ट भयो होला। जति पनि यहाँनिर हामी तयारी हुनुपर्ने कुराहरू परमेश्वरको वचन, परमेश्वरमा भएर प्रार्थना है, प्रार्थना, नम्रता, हाम्रो हृदय शुद्ध हुनुपर्ने कुराहरू छ। हालेलुया। अनि परमेश्वरले चाहनुहुन्छ हाम्रो हृदयहरू सफा भएको, एकदम शुद्ध भएको। अनि परमेश्वरले चाहनुहुन्छ हामी नम्र भएर परमेश्वरमा झुकेको, अरूसँग मेलमिलापमा रहेको उहाँ चाहनुहुन्छ। हालेलुया। अनि सारा प्रार्थना र निवेदन सब समय पवित्र आत्मामा प्रार्थना गर भनेर भन्नुभएको छ है। सबै समयमा हामीले पवित्र आत्मामा भएर हामीले प्रार्थना गरिरहनु पर्दछ। हालेलुया। अनि यस हेतुले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गर भनेर भन्नुभएको छ, गरिरहु भन्नुभएको छ। हालेलुया। आज हाम्रो निम्ति मात्र होइन, प्रार्थना गर्नु भनेको सबै नै है, यो संसारमा भएको सबैको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। गरिब दुखीहरू कतिजना हामी यहाँनिर प्रशस्त खाइरहेको छौँ, कति प्रशस्त फ्याँकिरहेको छौँ, उनीहरूको गरिब दुखीहरू कतिजना भातको सिता मुखमा परेको छैन, भोकै छ, कतिजना नानीहरू नाङ्गै छ। अनि त्यस्तोहरूको लागि पनि हामीले प्रार्थना गरिदिनु पर्दछ। हामीले प्रार्थना गरिदियो भने उनीहरूलाई परमेश्वरले मानिसहरू खटाउनुहुन्छ है। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एउटा प्रार्थना गर्ने छोराछोरीहरू हुनुपर्दछ। हालेलुया। सबै कुरोमा हामीले प्रार्थना गर्नुपर्दछ। अनि मर्कुस 11:25 हेर्नेछौँ।
जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्।
हुन्छ, यो वचनलाई म व्याख्या गर्दिनँ, किनकि यो वचनहरू आज हामीले सुनेका छौँ। कसैको विरुद्धमा हामीले उठेका छौँ, हामीले नराम्रो कुराहरू गरेको छ भने हामीले क्षमा माग्नु पर्दछ। अनि यीशुले पनि धेरैचोटि प्रार्थनाहरू गरेका छौँ। कष्टहरू आउँदाखेरि यहाँनिर है, यीशुको प्रार्थना चाहिँ धेरैचोटि नै गर्नुभएको छ। अनि लुकाको पुस्तकमा छ है, यहाँनिर लुका 22:39मा पनि छ है, अनि 34, 40मा पनि छ, 43मा पनि तपाईँहरूले पढिदिनुहोस् लुकाको पुस्तक चाहिँ। मैले यो यीशुको प्रार्थनाहरू चाहिँ कसरी गर्यो भन्दाखेरि यीशुलाई पनि सेवकाईहरू गर्दाखेरि धेरै खाँचो थियो। उहाँले चाहिँ है धेरै नै उहाँले घोप्टो परेर पनि प्रार्थना गर्नुभयो है, गेत्समनी बगैँचामा पनि गर्नुभयो। अनि खालि परमेश्वरको वचनमा भनेको छ, तिमीहरू मत्ती 6:6 भनेको छ, तिमीहरू चाहिँ गुप्तमा हुने परमेश्वरलाई भित्र ढोका थुनेर तिमीहरूले चाहिँ प्रार्थना गर भनेर भन्नुभएको छ। तर येशू चाहिँ किन डाँडामा अनि गेत्समनी डाँडामा, जैतुन डाँडामा गएर प्रार्थना गर्छ भन्ने तपाईँहरूलाई यो भइरहेको होला। तर है परमेश्वरले वचनमा चाहिँ तपाईँहरूको इच्छामा परमेश्वरले छोड्नु भएको छ। हामी काम गर्दै गर्दा पनि हामी प्रार्थना गर्छौँ, अनि हामी गाडीमा हिँड्दै गर्दाखेरि पनि हामी प्रार्थना गर्न सक्छौँ, हामी जहीँ भए पनि हामी प्रार्थना गर्न सक्दछौँ। अनि त्यो कारणले गर्दाखेरि यीशुले पनि समस्याहरू नआउनुको निम्ति, परीक्षामा नपर्नुको निम्ति चेलाहरूलाई भनिरहेको छ, अनि तिमीहरू चाहिँ प्रार्थना गरिरह भनेर भन्नुभएको छ है। अनि सधैँ नै है कति धेरै माया गर्नुहुन्छ है चेलाहरूलाई। तपाईँ हामी यहाँनिर छौँ परमेश्वरको चेलाहरू, येशूको चेलाहरू। हालेलुया। उहाँले छोडिरहेको वचनहरूलाई हामीले प्रयोग गरेर हामी साँच्चै नै आज परमेश्वरलाई हामी प्रार्थना गर्नुपर्दछ। अनि यहाँनिर भनेको छ लुका 22को 29 र 43। हजुर।
जसरी मेरो पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु। अर्को 30।
अर्को चाहिँ 43।
तब स्वर्गबाट एउटा दूत उहाँकहाँ बल्ल दिन उहाँ कहाँ देखा परे।
है, यहाँनिर चाहिँ भनेको छ, बाइबलमा मेरोमा चाहिँ के छ भने बल दिनुभएको छ है। जब येशू ख्रीष्ट प्रार्थना गरिरहनु भएको थियो, उहाँ चाहिँ धेरै नै दुःखमा थियो। उहाँलाई चाहिँ एउटा है दुर्बलता भइरहेको थियो, किन उहाँको क्रुसमा जाने दिनहरू आइसकेको थियो। पहिल्यैदेखि नै उहाँलाई थाहा थियो, उहाँ जन्मेदेखि नै उहाँ चाहिँ एक दिन संसारको मानिसहरूको दुर्बलताहरूलाई है अनि पापहरूलाई मेटाउनुको निम्ति चाहिँ उहाँ कलवरी क्रुसमा जानुपर्ने थियो। अनि येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ प्रार्थना गरिरहनु भएको थियो। सकेसम्म उहाँलाई मर्नु मन थिएन। अनि उहाँ चाहिँ है त्यस्तो कुटाइ खाएर अनि त्यसरी तडपेर बस्नु मन थिएन, तर परमेश्वरको इच्छा थियो उहाँ चाहिँ बलिदान हुनुपर्ने थियो। अनि त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ दुखित अवस्थामा पनि प्रार्थना गरिरहनु भएको छ। तर तपाईँ हामीलाई सिकाउनु भएको छ, दुःखमा होस् या सुखमा होस् हामी निरन्तर प्रार्थना गर्नुपर्दछ। दुःख आयो भनेर हामी रोएर हिँड्ने होइन, दुःखमा पनि सुखमा पनि परमेश्वरमा हामी खुसी हुनुपर्दछ। हालेलुया। अनि त्यो कारणले गर्दाखेरि है आजको यो वचनहरू है हाम्रो माझमा परमेश्वरले प्रकट गर्नुभएको छ। प्रेरित 16:16 नै हामी पढ्नेछौँ। यहाँनिर दुईजना मानिसहरू छ यहाँनिर प्रेरित 16:16। अनि क्रिस्चियन जीवनमा कस्तो हुनुपर्छ, अनि आज हामी चाहिँ यीशुको चेलाहरू हौँ। हामी छोराछोरी जति पनि छौँ, छोरी मान्छेले पनि यीशुको काम गर्नुभएको छ, छोरा मान्छेले पनि चेला हौँ। अनि त्यो कारणले गर्दाखेरि चेला हुँदाखेरि हामी कस्तो कस्तो खप्नु पर्दछ अनि कस्तो गर्दाखेरि हामी विजय हुनेछ भनेर यहाँनिर छ। त्यो कारणले गर्दाखेरि हामी वचन हेर्नेछौँ। प्रेरित 16:16 नै हेर्नुहोस् त तपाईँहरूले, 16, 17, 18लाई पनि हेर्नुहोस्।
जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो।
हुन्छ, वचन पढाइ परमेश्वर पिताले आशिष दिएको हुन्। अनि यहाँनिर भनेको छ सुरुमै, जब हामी प्रार्थना गर्ने ठाउँमा है गइरहेका थियो भनेर भन्नुभएको छ है। आज हामीले प्रार्थना गर्ने ठाउँ समयहरू हामीले बनाउनु पर्दछ। अनि त्यति बेलाको चेलाहरूले है प्रार्थना गर्थ्यो, मन्दिरमा गर्नुहुन्थ्यो भनेदेखि आज हामी चाहिँ है जहाँ भने पनि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। हामी जहाँनिर प्रार्थना गर्दाखेरि पनि परमेश्वरले सुन्नुहुन्छ, जहाँ गर्दाखेरि पनि हुन्छ है। त्यो कारणले गर्दाखेरि आज दुष्ट आत्माहरू है आज कस्तो हुन्छ भन्दाखेरि दुष्ट आत्मा पनि बोल्दछ है। यहाँनिर भनेको छ एउटा स्त्री, कमारी स्त्री है, कमारी स्त्री चाहिँ है भेट भयो है, उनीहरू प्रार्थनामा जानुहुँदाखेरि चाहिँ त्यो दुष्टसँग चाहिँ भेट भयो, दुष्ट आत्मा भएको मानिससँग चाहिँ भेट भयो। अनि त्यहाँनिर चाहिँ है त्यो स्त्रीलाई कतिजना हजारौँ मान्छेहरू हिँडिरहन्छ, तर कसैलाई पनि उनीहरूले भित्रको कुराहरू जान्दैन। किन? परमेश्वरले चाहिँ भन्नुभएको छ, तिमीहरूको हृदय चाहिँ मेरो मन्दिर हो। हालेलुया। अनि त्यो हृदयमा चाहिँ उनीहरूले चाहिँ ख्रीष्ट येशूको वचनलाई लिएर हिँड्नुभएको थियो। सत्यताले उनीहरूको कम्मरलाई कसेको थियो। उनीहरूले सुसमाचारको जुत्ताहरू पहिर्याएको थियो। यो चेलाहरू हो, येशूको चेलाहरू। अनि आज हामीलाई पनि यो कुराहरूको आवश्यकता छ। हालेलुया। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज है यहाँनिर चाहिँ है अनि दुष्ट आत्मा कसरी बोल्छ भन्दाखेरि चाहिँ आज एउटा स्त्रीमा त्यो भित्र चाहिँ है एउटा अशुद्ध आत्मा है, एउटा अशुद्ध आत्मा एउटा केही उनीहरूले चाहिँ उसले चाहिँ अब एउटा अशुद्ध आत्मा, भूत आत्मा अनि शैतानी आत्मा, विभिन्न किसिमका आत्माहरू हुन्छ है। कुनैले चाहिँ कुनै आत्माले चाहिँ मान्छेको रगत खान्छ, रगत नै लिनु खोज्छ है, मान्छेको मृत्युकै बनाउनु खोज्छ, मृत्युमै लानु खोज्छ। कुनैले चाहिँ अनि दुःख मात्र दिन्छ, कुनैले चाहिँ दुःख मात्र दिन्छ। कतिजना है अब त्यस्तो आत्माहरू हुन्छ। अनि कुनैले चाहिँ है विभिन्न किसिमको जादु मन्त्र टुनामुना गरेर कमाएर उनीहरूले जीविकाहरू चलाउँदछ। अनि त्यो कारणले गर्दाखेरि अनि यहाँनिर भनेको छ कि अनि फनक सधैँभरि उनीहरू दुईजनालाई मात्रै उनले चाहिँ हेरिरहन्थ्यो, जहिले पनि कराइरहन्थ्यो। उनीहरूलाई चाहिँ झिझो हुन्जेल उनीहरूलाई मात्रै देखेर चाहिँ कराइरहन्थ्यो। चिच्यायो भनेको छ है, कति धेरै चिच्यायो होला है त्यत्रो अब होइन मालिकहरूलाई चाहिँ उसले चाहिँ अब पुरा फाइदा गरिराखेको मान्छेहरू, ऊ चाहिँ एउटा कमारी भएर पनि उसले चाहिँ अब ठुलो नाम कमाइराखेको थियो। अनि उसलाई चाहिँ उसको मालिकहरूलाई चाहिँ धेरै फाइदाहरू कमाइहरू गरिराखेको। अनि ऊ चाहिँ चिच्याएर चाहिँ अन्त उसले चाहिँ त्यो परमेश्वरको सेवकहरूलाई चाहिँ है उसले चाहिँ अनि भनिराखेको छ, यिनीहरू चाहिँ परमेश्वरको सेवकहरू हो, अरूलाई भनिराखेको छ है। अनि उनीहरूले त तिमीहरूलाई त है मुक्तिको बाटो भनेको छ, सत्य कुराहरू परमेश्वरको वचनहरू सुनाउँछ। अनि उनीहरूलाई त घोषणा गर्छ भनेको चाहिँ उनीहरूले सुनाउँछ। अनि तिमीहरूले चाहिँ उनीहरूले सत्य बाटोमा लग्यो भने त मैले त केही पनि गर्नु सक्दैन। सत्य कुरा त त्यो शैतानी आत्मा र भूत आत्माहरू त यीशुलाई देख्दाखेरि नै है चिच्याएर कराएर उनीहरू चाहिँ चिच्याएर कराएर गर्दछ। मत्ती 8 अध्यायतिर पाइन्छ हामी है, जति पनि है एउटा भूत आत्मा लागेको एउटा मान्छे हुन्छ, केटा मान्छे। अनि त्यो मान्छे चाहिँ है एउटा निलले बाँध्दा, साङ्लीहरूले बाँध्दाखेरि पनि उसलाई चाहिँ है साङ्लीहरूले बाँध्दाखेरि पनि त्यो साङ्लोहरू पनि चुडाएर खालि रातै रात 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 उनीहरू ऊ चाहिँ एउटा च्यान डाँडातिर ऊ चाहिँ गइरहन्छ। अनि येशू आइरहेको बेलामा ऊ त्यो भूत लागेको आत्माले भन्छ, ओइ ए सर्वोच्च परमेश्वरको पुत्र, तेरो मसँग के को सरकार भनेर भन्दछ। अनि शैतान त्यसरी बोल्दछ। अनि त्यति बेला नै अनि मलाई चाहिँ ननिकाल, मलाई चाहिँ ननिकाल है, उसले अगाडि देखिसक्यो, यीशुले देख्नुभन्दा अगाडि नै उसले देखेर चाहिँ अनि भन्दछ, अनि है मलाई चाहिँ यहाँबाट मलाई ननिकाल, म चाहिँ जान्न भनेर भन्दछ। अनि तेरो नाउँ के हो भन्दाखेरि चाहिँ फौज हो, फौज भन्नुभएको छ। फौज भनेको चाहिँ धेरैभन्दा धेरै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि भूत आत्माहरू बोल्दछ। अनि त्यस्तोलाई पनि, त्यस्तोको युक्तिहरूलाई तोड्नुको निम्ति पनि हामी बलवान हुनुपर्दछ। अनि प्रार्थनामा निरन्तर लागिरहनु पर्दछ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर उँधो फेरि पढिदिनुहोस् तपाईँहरूले, 18देखि उँधो 24सम्म पढ्नुहोस् त।
तर देशका मालिकले तिनीहरूलाई कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरहरू गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन।
तर भिडहरू मिलेर तिनीहरूमाथि झैँ लागे। सहरका हाकिमले तिनीहरूका वस्त्र च्यातेर बाँधिदिए र तिनीहरूलाई छडी लाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए।
हुन्छ है, उहाँहरूलाई है ठिङ्गुरोमा राख्दाखेरि पनि उनीहरूलाई चाहिँ एकदमै कडा शासनहरू दिइरहेछ ठिङ्गुरोमा राखेर। 15लाई म हेर्नेछु। अनि 15 यहाँनिर भनेको छ, आधा रातमा है उनीहरू ठिङ्गुरोमा राख्यो, कुटपिट गर्यो। अनि आधा रातमा पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए है, गाइरहेका थिए। अरू कैदीहरूले यसो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झेलखानाको जगहरू हल्लियो है, हल्लियो। तुरुन्तै जम्मै ढोकाहरू उक्रियो र सबै बन्धनहरू खुले है। झेलखानाका हाकिमहरू निन्द्राबाट बिउजे अनि झेलखानाका ढोकाहरू उक्रिएको देखेर कैदीहरू सबै भागिसक्यो भन्ने ठानेर उनले आपसमा अपहरण गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ भनेर भन्नुभयो है। यहाँनिर भनेको छ। अनि यहाँनिर चाहिँ है परमेश्वरको जनहरूलाई चाहिँ आज जति पनि उनीहरूले प्रार्थना गर्यो अनि उहाँहरूको है त्यो जेलखानाको जगहरू हल्लिएको छ। यहाँनिर भनेको छ झ्यालखानाहरू पनि तोडिएको छ प्रार्थनाद्वारा। अनि है यहाँनिर चाहिँ धेरै नै है यहाँनिर चाहिँ अचम्मको कामहरू भइरहेको छ। अनि ठुलो ठुलो है भुइँचालोहरू आयो भनेको छ है। त्यो चाहिँ पवित्र आत्माको अभिषेक खनिएको छ। हालेलुया। अनि अभिषेक खनिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि पवित्र आत्माको उनीहरू पवित्र आत्मामा प्रार्थना गर्यो, वर्सिप गर्यो, वर्सिपमा चाहिँ धेरै छुटकारा छ। अनि त्यो कारणले गर्दाखेरि झेलखानाहरू तोडिएको छ। अनि लास्टमा आएर यहाँनिर त्यो त्यहाँको झेलखानामा बस्ने जो मानिसहरू हुनुहुन्थ्यो त्यहाँनिर, अनि तिनीहरूले चाहिँ है त्यहाँनिर बस्ने मान्छेले चाहिँ अनि लास्टमा गएर यीशु ख्रीष्टमा उद्धार पाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ घोप्टो परेर पावलकोमा गएर उनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि उहाँहरूले भन्नुभयो परमेश्वरमा विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ भनेको छ। अनि त्यो रातै फेरि पनि उनीहरूले ग्रहण गर्नुभयो। अनि उहाँहरूले त्यही दिन रातै अनि त्यही रात रातमा बप्तिस्मा पनि लिनुभयो। अनि पावल र सिलासले सुसमाचार पनि सुनाउनु भयो अनि बप्तिस्मा पनि दिनुभयो। आज है हामीले पनि त्यो कुराहरू गर्नु सक्नु पर्दछ। हालेलुया। त्यो कुराहरू गर्नुको निम्ति चाहिँ परमेश्वरको वचन हामीमा हुनुपर्दछ। हालेलुया। अनि त्यो कारणले गर्दाखेरि अनि हामीले विजयहरू पाउँदछौँ। अनि परमेश्वरको वचन आज हामीले बोलेका छौँ। अनि है आज परमेश्वरमा कुनै कुरोको असम्भव छैन, सम्भव छ। अनि सम्भवको परमेश्वरलाई हामी निरन्तर प्रार्थनामा लागिरहनु पर्दछ। अनि परमेश्वरलाई धन्यवाद पनि दिनुपर्दछ। हालेलुया। हुन्छ है, मैले कति वचनहरू घटायो बढायो, परमेश्वरले पनि क्षमा दिनुहुनेछ। अनि यो वचनहरूलाई म यतिमै राख्नेछु। अनि सबैलाई ख्रीष्ट अभिवादन, फेरि पनि जय मसीह।